80 वर्षको बुढाको जय जय। 40 सालमा आएको म यो बाटामा, यो खोलामा। आज हामीलाई त त्यो बुढालाई हाल्दै हाल्दै जाग्दै भन्ने छन् यहाँ। खोलो, खोलाको खोलै, खरी खोलो, खरी खोलो भने गोकर्णदेखि आउँछ स्वाटै स्वाट।
खरी खोला होला।
त्यो बेला काँडै काँडा घारी घारी जो खोलो थियो, वारिपारी घारी थियो, पानी बग्थ्यो, हरियाली थियो, घाँस काट्ने वस्तुहरू यताउता चढाउने, स्याल हिँड्ने। म आतुरी छु र दौगुर्दै आएको हो, ए बालेनले हेर्न आएको।
बालेनलाई हेर्न आउनु
यो गराउन सकेपछि बाले त ऊ त भगवान भगवान विष्णु भइगयो नि, के आशीर्वाद उसै यहाँको चाहिँ रोजा नेता हुन्छ।
पूजा गर्नु
के भइरहेछ नेपाल, कसले हेऱ्यो यहाँ? हामी बुढाबुढी मरे मरै छौँ।
गलत हो कि सही हो बाजे?
सही हो के ठिक गर्दैछन् उसलाई जय, हामी जय मनाउँदैछौँ।
बालेन शाहले ठिक गर्दैछन्। जय जय
जय 80 वर्षको बुढाको जय जय।
बा हो, ठिक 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 ठिक।
40 सालमा आएको म यो बाटामा, यो खोलामा। आज हामीलाई त त्यो बुढालाई हाल्दै हाल्दै जाग्दै भन्ने छन् यहाँ। यो किन यसो गरे भन्दाखेरि आज यहाँ सहस्रै छन्, सहस्रै छन्, सबै डाका हुन्, जम्मै डाका हुन्।
ल तपाईँ घर देखाउँछौँ हामी एकछिनमा।
हाम्रो घरको हिलो हेर्न हिँड्नुहोस्।
देखाउने अहिले जानु पक्नु, यहाँ डोजर लाग्न दिनु अनि त्यसपछि तपाईँ
हस् हस्।
डोजर लाग्ने भयो नि बा।
अर्को मिडिया मिडिया सिडिया मेरो एउटै छ, केही भन्न नि जान्दैन।
के भन्न चाहनुहुन्छ?
खोलाको खोलो
तपाईँले देखेको के थियो यहाँ?
खोलो चाहियो।
तपाईँ त पहिल्यैदेखि बस्नुभयो होला यहाँ है?
हो, पहिलेदेखि 48 सालमा आएको
यहाँ खोला हो कि ढल हो के हो यो चाहिँ?
खोलो, खोलाको खोलै,
खोला है।
खरी खोला होला, खरी खोला हो,
खरी खोलो, खरी खोलो भने गोकर्णदेखि आउँछ, स्वाटै स्वाटै गोकर्णदेखिको पानी आउँछ यहाँ।
बालेन शाहको पक्षमा हो तपाईँ?
कण्ठमा हौँ हामी। बाली साह्रो भए त उसलाई सारा दिन हामी कसरी जान्थ्यौँ?
तर भत्काउनु पर्छ, यो उत्खनन गर्नुपर्छ
अब अर्का घर भत्काउनु नभत्काउनु, खोलो हेरेर नक्सा हेरेर काम गर तपाईँहरूले, अरू कुरा थाहा छैन।
खोलो चाहिँ खोल्नु पर्यो।
खोल्नु पर्यो।
खरी खोला हो यो।
साह्रै दुःख भयो तपाईँहरूलाई।
दुःख भयो, दुःख भयो घर गएर हिलो हेरौँ न, दुःख र सुख त्यहीँ थाहा हुन्छ।
जाउँ जाउँ ल हजुर घरमा ल जाउँ ल जाउँ।
लु जाउँ, म लिएर जान्छु, लु जाउँ।
यहाँ कति सालमा आउनुभयो काठमाडौँ?
48 सालमा भने त
कस्तो थियो त्यो बेला र यो बेला के फरक देख्नु?
त्यो बेला काँडै काँडा घारी घारी जो खोलो थियो, वारिपारी घारी थियो, पानी बग्थ्यो, हरियाली थियो, घाँस काट्ने वस्तुहरू यताउता चढाउने, स्याल हिँड्ने, जम्मै यहाँबाट स्याल हिँड्ने,
पानी बग्थ्यो, हरियाली थियो,
स्याल हिँड्ने
स्याल।
अब विवाद उत्पन्न भएको छ है, बुढानीलकण्ठतिरकोले नभत्काउने भनेका छन्, काठमाडौँतिरकाले भत्काउनुपर्छ भनेका छन्, भत्काउनै पर्छ त
भत्काएपछि काहीँ भत्काउनु काहीँ नभत्काउनु हुन्छ। खोलाको खोलै राम्रो, उहीँबाट आएको खोलो हो क्या हो, जो शिर त उहीँ हो। यहाँ त अलिअलि रलपल भएर मिसिनेसम्म आउने हो के, मुख्य हाम्रो मुखमा हो माथि।
यो विवाद चाहिँ किन भएको छ जस्तो लाग्छ तपाईँलाई?
एमाले काङ्ग्रेस
माओवादी।
माओवादी भएरै यी तिनतालाई नपुगेको।
ए राजनीति भइरहेको छ यो खोला।
ए खोलामा बेसरी बेसरी बालेन आएको भए त अहिले आइपुगेको छैन हाम्रो माथि।
बालेन पनि आउँछ होला नि त अहिले, बालेन आउँछ भने होइन, आउँछ भने सुनेको थियो त बालेन।
बालेनको कामहरू हेर्नुहुन्छ बुवाले, कस्तो लाग्छ?
हेर्ने मिठो लाग्छ, राम्रो लाग्छ।
है?
उसले
बालेन शाहलाई हेर्न तपाईँ कतिको आतुर हुनुहुन्छ त?
म आतुरी छु र दौगुर्दै आएको हो, ए बालेनले हेर्न आएको।
बालेनलाई हेर्न आउनु
काहीँ त्यहाँ लाने हो उसलाई, म छोरो जन्मिएर छु हो, छोरो छोरो भने छोरै हुन्छ,
हो, छोरो पनि जन्मिएको बालेन शाह।
छोरा भने छोरै होइन,
छोरै छोरो।
त्यही त
हरियाली क्षेत्र बनाउनु, हरियाली क्षेत्र अब दायाँ बायाँ।
अनि के भन्नुहुन्छ त अब बालेन शाहलाई के आशीर्वाद दिनुहुन्छ?
ऊ यहाँ यो धोबी खोला
आशीर्वाद दिनु पर्यो बालेन।
यो गराउन सकेपछि बाले त ऊ त भगवान भगवान विष्णु भइगयो नि, के आशीर्वाद उसै यहाँको चाहिँ रोजा नेता हुन्छ।
पूजा गर्नुहुन्छ।
ल
भविष्यको प्रधानमन्त्री
भविष्यको यो बताइदिए प्रधानमन्त्री यी
भविष्य प्रधानमन्त्री होइन, भविष्य प्रधानमन्त्री
कि रवि हुन्छ कि के अरे बालेन हुन्छ।
बालेन हुन्छ।
अब गगन थापा यही क्षेत्रबाट निर्वाचित हुनुहुन्छ,
राम्रै काम गरिरहेछ त।
गगन थापा जिरो प्रधानमन्त्री, जिरो प्रधानमन्त्री।
ओ 10चोटि 12चोटि माला लगाइदिए मैले हो गगन थापालाई।
गगन थापालाई अब नलाउने
किन नलाउनु माला त काम गर्नु पर्यो, गरे एमाले र अर्को मिलेर गगनले केही गरेन भन्छ, भाता मुखमा पाऱ्यो भन्छ, पैसा
होइन,
तर जितेर त यहाँबाट गयो नि त बा ऊ त।
ल्याउने ऊ।
भनेपछि गगन थापाको कामप्रति त सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
अहिले हामी उसै र भोट हाले हौँ
ए
जस काम गर्नुहुन्छ उहाँले, काम गर्दै हुनुहुन्छ।
उसो गगन थापालाई। काम गरिरहेको छ नि, त गरिरहेको।
काम गर्दैन, भाषणमा छोड्छ क्या गगन थापाले, काम गर्दैन, भाषण छोड्छ, भाषण छोड्छ, काम गर्दैन,
यो भाषण सासन त्यस्तो नभनौँ, पैसा उहाँबाट पैसा जसले ल्यायो उसैले काम गरिरहेछ।
भाषणमा छोड्छ गगन थापाले, काम गर्दैन।
नमस्ते, म जीवन लामा, मेरो घर सिन्धुपाल्चोक।
तपाईँ यहाँको स्थानीय हो?
हजुर हजुर।
यो चकुचा खोला भन्छ, चकुचा खोला भने यो होइन, चकुचा खोला भविष्य पहिला खोलै थियो, चकुचा खोला पो थियो
यो खारे के अरे खारी खोला हो कि यो चाहिँ?
पहिले पुरेको थिएन,
थिएन थिएन, यो सबै बारीले हो।
पहिला, पुरै थिएन।
कसले पुरे यसरी एकाएक?
यो पुरेको भन्नाले 52 सालतिर पुरेको हो।
होइन, उतैबाट तपाईँको बारी
त्यही पाप लाग्दैछ अहिले।
खेतबाट पुरै बग्दै बग्दै आएपछि यो हालत भएको। पहिला तपाईँको गाडी यहाँबाट संयुक्त यातायात चल्थ्यो, अहिले चाहिँ उताबाट चलिरहेछ अहिले। पहिला यहाँबाट चल्थ्यो बस चाहिँ।
यो भत्काउनुपर्छ, उत्खनन गर्नुपर्छ, खोला बग्न पाउनुपर्छ भन्ने हुनुभएको।
हजुर, अब यो त अब जुन जे छ अब स्थानीयहरूले भनिरहेको छु, हामी सबैले भनिरहेको छ। अब हामी युवाहरू हो, बाउबाजेहरूले भनेपछि त त्यो कुरा त गर्नै पर्यो नि, होइन र?
बालेन शाहको टोली डोजर लिएर आएको थियो, तनावको अवस्था सिर्जना भयो होइन।
भोलि नाप्दा बढेर गर्ने अरे, नाप्दा बढेर गर्ने अरे
लाग्छ कि कसको
तनाव अब त्यही त हो नि तपाईँको। अब सबै अब झोले नेताहरूले बढी गर्ने हो यो कुराहरू, होइन?
बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
बालेन शाह एकदम गुड छ, राम्रो छ, उसको राजनीति, उसले गरेको तरिकाहरू एकदम राम्रो
राम्रो छ?
कामहरू
छ। जति पनि मान्छेलाई उसले गरेको कामहरू एकदम राम्रै लागिरहेछ। तर उसलाई पनि मुद्दा पर्यो, होइन? तर मुद्दा परे पनि अझ पनि ऊ लडिरहेछ।
तपाईँ पनि साथ दिइराख्नु।
बालेन शाहलाई म दिन्छु, रविलाई दिन्छु।
रवि पनि मनपर्छ यहाँ,
मलाई रवि पनि मनपर्छ, किन युवा नेता हो, उनीहरूले केही गर्नु खोजिरहेछ, तर उसले गर्नु दिँदैन त के गर्ने त, ल भन्नु न। मेरो विचार चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ सर?
गर्ने मान्छेलाई गर्न दिइएन।
दिएन। अब एकचोटि त अब रविलाई मार्नै खोज्यो नि चितवनमा, तर उसको पावर पब्लिक उठेपछि त रवि त दामी भयो नि त। फेरि पनि गृहमन्त्री खाएर पनि फेरि पनि लड्दा फेरि पनि जित्यो त नि चितवनमा ऊ।
त्यसो भए रवि र बालेन एउटै हुन्।
रवि र बालेन हट्यो भने फेरि यो हाम्रो देश भ्रष्टाचारमै जान्छ। मेरो विचार चाहिँ त्यस्तो लाग्छ है।
दाइले गगन थापाप्रति गुनासो गर्दै
होइन। गगन थापाले गर्ने त केही गरेको छैन होइन। उसले भाषण छोड्छ यो गर्छ भने अहिले यो धोबी खोला एउटा राम्रो बनाएको छैन, विकासमा डुबान छ होइन। अहिले भाषण छोड्ने, म भाषण छु, काम जिरोमा छ। अहिले बालेन शाह र रवि लामिछाने हो जनताको भविष्य हेर्ने, जनताको विकास गर्ने बालेन शाह र रवि लामिछाने हो। हामीलाई जनताले सोचेको, जनताले जिताएको रवि र बालेन शाह हो। अहिले त यो कुनै काङ्ग्रेस एमाले माले
गगन थापाले पनि यहाँको त विकास त गर्नु भएको छ नि सर।
गरेको छैन, अहिले त्यति गरेको छैन है, त्यो साह्रो गरेको देख्दैन मैले, अहिले गरेको देख्दैन है। फेरि रविले गरेको छैन, बालेनले गरेछ।
त्यसो भए रविले गरे यहाँ
रविले अब गर्न बाँकी छ, भर्खर आउनेछ रवि, उसको पाला आउनेछ नि, उसले आउनेछ, गर्छु भने आउँछ, म गर्छु नेपालमा केही गरेर देखाउँछु रविले भन्ने छ नि हामीलाई। त्यही हिसाबले जितेको छ।
गगन थापा पटक पटक यहीँ क्षेत्रबाट निर्वाचित
अहिले जनताले बुझेन, जितायो। अब 84 चुनावमा जितेर देखाउ त गगन थापाले 84मा देखाइदिनु देऊ न,
यो खोलाको उत्खनन गर्ने
घन्टी बज्छ। त्यसो भए
घन्टी बज्छ अब नेपालमा, घन्टी बजाउँछ, अब
यो गगन थापाको एरियाबाट पनि घन्टी बज्छ।
बजाउँछ। पहिल्यै उठाउनु लगाएको यो रविको मान्छे उठाउँदा गगन थापा नउठाउ, एकचोटि मलाई चान्स देऊ भनेर नउठाएको। पहिल्यै उठाए गगन थापा त्यही बेला हार्थ्यो, घन्टी उठे भए।
सत्य कुरा हो है,
सत्य हो। म कुनै पार्टीमा छैन, म स्वतन्त्र हो।
अहिले गगन थापा
मलाई कसले राम्रो गर्यो त्यही हो मेरो पार्टी, कसले विकास राम्रो गर्यो त्यही पार्टी मेरो लागि।
र रवि लामिछानेको त साँठगाँठ पनि छ भन्छ नि पहिला घन्टी।
उसो पहिला चिनजाने साथी रहेछ होइन, उसले पहिल्यै उठाए पहिल्यै हार्थ्यो। अहिले उसले उठाउनु दिएन, यहाँ घन्टी मान्छे उठाउनु दिएन, उठाउनु कुनै हल्ला थियो, हल्लामा उठाउनु दिएन, उठे भए त्यही पनि जान्थ्यो।
होइन, यहाँ त जसरी पनि गगनले जित्छ नि भाइ।
अहिले घन्टी उठे भए आउँदैन ल,
काम गरिरहेछ भनौँ।
पहिलादेखि नै गगन थापाले गरेर ऊ जितेर त्यतिकै त आँखा हुनेले त भोट हालेर जित्यो होला त, आँखा नहुनेले भोट हालेर जित्छ त, हो कि होइन ल भन्नु न।
घन्टी उठे भए आउँदैन ल। अब को आउने होइन गगन थापा भने फेरि अब को आउँछ भने गगन थापाले जहिले पनि गगन थापा जनता अहिले त्यो भयो क्या।
तर अहिले पनि उठ्यो भने अहिले पनि जित्छ उसले,
रवि स्वतन्त्र आयो भने
गगन थापा र रवि उठ्यो भने रविले गगनले दिन्छ।
हामी एमाले काङ्ग्रेस माओवादी गयो जिन्दगी गयो भने
यहाँ त गगनले जित्छ।
काम गरिरहेछ है,
पुरा नेता जिन्दगी गयो।
काम गरिरहेछ, यही कामको मात्रै लफडा हो तपाईँको।
अरू चाहिँ काम गरिरहेछ। सडक
अरू कामहरू त भइरहेछ त माथि माथि तपाईँको आनी गुम्बातिर, के अरे माथि तपाईँको के अरे कपन गुम्बामा सबै भइरहेछ त काम।
गरेको कामलाई त गरेको भन्न सक्नु पर्यो नि।
त्यो त देख्नु पर्यो नि त।
उहाँ सरले विरोध गरिराख्नु
बच्चा मर्यो, बच्चा मान्छे मऱ्यो, कहाँ पुऱ्यायो?
होइन, गगनले जित्छ। म नै काङ्ग्रेस हो।
गरिब यहाँ कुन बच्चा
तपाईँ काङ्ग्रेस हो?
ऊ के अरे गगन दाई उठ्ने बेला त मै हिँडेको यहाँ चुनावमा, अनि मै हिँडेको चुनावमा यहाँ गगन दाईसँग नै।
मेरो दाइमै वडा अध्यक्ष हो।
चुनावमा मात्रै भाषण छोड्ने, म ए गर्छु कहानी भन्छ, केही गर्ने चुनावमा अगाडि भन्छ,
जे गर्छन् गगनले गर्छन्।
गगनले गर्नु नै पर्छ, तर ठिक छ उसले गर्नु सक्दैन भने कि रवि आओस् होइन कि बालेन आओस्, युवा नेता तिनीहरू हो नि त, हो कि होइन?
अगाडि भन्छ। युवा नेता युवा नेताले साथ
तपाईँलाई कस्तो लाग्छ?
भविष्य।
हो, धन्यवाद। हस्।